दर्शकवृन्द, कैलाली जिल्लाको टिकापुरबाट निकै नै दुखद खबर प्रस्तुत गर्दैछौँ। 7 तोला सुन, 15 तोला चाँदी, माेबाईल, घरमा भएको धेरै कुराहरू, बहुमूल्य कुराहरू चाहिँ लुटपाट भएको अवस्था छ। टिकापुर 23 नम्बरबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। रातिको समयमा चोर आएर चाहिँ लुटिसके पछाडि चाहिँ यतिखेर चाहिँ परिवारका व्यक्तिहरू निकै धेरै चिन्तित भएको अवस्था छ। यो घरमा म जाँदैछु। यो ब्लक नम्बर 23 टिकापुरमा अवस्थित यो घर हो र घरको मुख्य व्यक्ति अब यहाँ चाहिँ श्रीमान चाहिँ बाहिर हुनुहुन्छ भने चाहिँ उहाँ र उहाँको छोरा दुईजना चाहिँ बस्नुहुन्थ्यो र उहाँ पनि जन्मदिन मनाउनको लागि टिकापुरभित्रैको बटनपुर भन्ने स्थानमा चाहिँ जानुभएको थियो आफन्तकोमा भने त्यही बेलामा मौका छोपेर चाहिँ चोरले चाहिँ 7 तोला सुन, 15 तोला जति चाँदी, माेबाईल, साथसाथमा चाहिँ सानो बाबुको खुत्रुकेमा भएको 15-20 हजार रुपियाँ जति थियो त्यो पनि चोरेर लगेको अवस्था छ। कसरी चाहिँ चोरी भयो, कताबाट चोर आएको, केही आशंका चाहिँ केही छ चाहिँ हामी चाहिँ बुझ्ने प्रयास गर्छौँ र कहाँभित्र चाहिँ कुन अवस्थामा राख्नु भएको थियो, कहाँ राख्नु भएको थियो त्यो विषयमा बुझ्छु। तपाईँको नाम?
नमस्कार, मेरो नाम रेशमा ठकुल्ला।
रेशमा ठकुल्ला।
हजुर।
श्रीमान चाहिँ बाहिर हुनुहुन्छ?
हजुर।
कुन देश?
कोरिया।
कोरिया हुनुहुन्छ। तपाईँ र बाबु चाहिँ यहाँ बस्नुहुन्थ्यो?
बाबु एउटा भतिजो छ।
तिनजना। र जुन दिन अब चाहिँ चोरी भयो त्यो दिन चाहिँ बटनपुर जानुभएको थियो, आफन्तको घरमा बर्थडे थियो होइन?
आफ्नै घरमा।
आफ्नै घरमा? ए, त्यहाँ पनि घर छ?
त्यहाँ पनि घर छ एउटा।
चोर चाहिँ अब रातिको समयमा चोरी गरेको हो?
राति होला सायद, राति त होला।
र यताबाट चाहिँ आयो भनेर भन्नुभयो होइन?
गेटको ताला चाहिँ काटेको छैन, यताबाट आएको जस्तो देखिएको छ।
यो फेरि पुरा किल्लै किल्लाको तपाईँले चाहिँ राम्रै चाहिँ सुरक्षा चाहिँ राम्रै गर्नुभएको थियो, तर त्यही पनि
किल्ला यो रुखबाट आयो कि भन्ने शङ्का छ।
यो यता यो अम्बाको रुख
अम्बाको रुखबाट।
प्रहरी आएर चाहिँ अब सबै यहाँ बुझेको अवस्था पनि छ होइन?
सबै बुझेर जानुभयो।
के भन्नुभयो प्रहरीले चाहिँ?
त्यस्तो केही भन्नु भएन, पत्ता लाग्छ भन्नुभएको छ।
र 15 तोला जति चाँदी, 7 तोला सुन हो।
दिदीको र मेरो दुइटाको मिलाएर, दिदीको सुन पनि यहीँ राख्न दिनुभएको थियो।
कहाँ राख्नु भएको थियो त्यो घरभित्र चाहिँ?
दराजमा।
दराजमा? दराज पनि फोडेको अवस्था हो?
दराज चाहिँ फोडेको छैन, खै कसरी खोले थाहा छैन।
खै हेरौँ न खै कस्तो के रहेछ। अब यो अलिकति सतर्क हुन पनि हामी आग्रह गर्न चाहन्छौँ र यो भिडियो हेरिसकेपछि सबैले सेयर गरिदिनु होला। र यहाँ यो घरमा चाहिँ बाहिर यहाँ चाहिँ उहाँले चाहिँ यो बत्ती पनि नबालेको अवस्थामा चाहिँ त्यहाँ बटनपुर स्थित घरमा चाहिँ जानुभएको थियो। यहाँ बत्ती नबलेको अवस्थामा, अँध्यारो भएको अवस्थामा चाहिँ चोरी गरेको अवस्था छ। र यो भिडियोबाट हामी चाहिँ सतर्क रहन, घरमा चाहिँ रातिको समयमा तपाईँ चाहिँ कहीँ कतै जानुभयो भने चाहिँ बत्ती चाहिँ बाल्नुहोला, यो अनुरोध गर्न चाहन्छु। र
यहाँ काटेर यो ताला चाहिँ यहाँ अगाडि राखिदिएको थियो,
यो
त्यहाँ उता राखिदिएको, अनि यहाँ तल काटेर रहेछ।
ए यहाँ काटेको रहेछ होइन, यता हामी देखाउँछौँ। यो यहाँ यसरी काटेछ, हेर्नु त,
यता पनि
यो यसरी काटेको रहेछ। यो यहाँ पनि काटेको छ।
मम्मी
अब यो यति काटिसकेपछि चाहिँ ए यो तालचा लाग्ने ठाउँ होइन त यो?
हजुर, यो चाहिँ बाहिर राखिदिएको थियो त्यहाँनिर।
ए अनि तपाईँले ऊ चाहिँ कहाँ राख्नु भएको थियो सुनहरू चाहिँ? सबैलाई चाहिँ सेयर गर्न अनुरोध गर्न चाहन्छु। यो अलिकति थोरै लापरवाही गर्नुभयो भने चाहिँ यो तपाईँहरूको घरमा पनि घट्न सक्छ भन्ने कुरा हो। अब थाहा भएन उहाँलाई चाहिँ, र यसरी चाहिँ
सुन चाहिँ यहाँ थियो,
यो त कुनै केही फोडेको पनि छैन त होइन यहाँ?
केही पनि गरे छैन
कसरी खोल्यो होला त? चाबी पनि, चाबी त तपाईँसँगै थियो कि चाबी यहीँ थियो?
उसले, नै थिएन के उसले खोल्छन् अरे त, यहाँ माथि सिन्कीले हो केले खोल्छन् भन्छ,
ए सायद त्यसले खोल्यो होला होइन।
खै क्याले खोल्यो थाहा छैन।
त्यसो भने थोरै अब लापरवाही गऱ्यो भने चाहिँ अब अलिकति चाहिँ यो किसिमको घटना घट्न सक्छ भन्ने यो उदाहरण हामीले चाहिँ यहाँ देखायौँ। र यहाँ अब अलिकति कमजोरी चाहिँ घरको परिवारले मात्रै होइन कि अब चाहिँ यहाँ चाहिँ यो टोल विकास संस्थाहरूले पनि अलिकति चाहिँ यहाँ चाहिँ उहाँहरूको पनि कमजोरी देखेको अवस्था छ। यहाँ हेर्नुहोस्, यो घरको अगाडि ठ्याक्कै एउटा यो पोल छ, उतातिर दुईवटा पोल छ र यही घरको अगाडि यहीँ पनि एउटा पोल छ। भनेपछि अब यो पोलमा चाहिँ कमसेकम बत्ती चाहिँ राखिदिएको भए बत्ती जडान गरिदिएको भए उज्यालो हुन्थ्यो। अब उहाँले त घरभित्र चाहिँ बाहिर घरको बरन्डामा चाहिँ बत्ती बाल्नु भएन, तर यदि यहाँ बत्ती बलेको भए पनि त्यो घटना हुने थिएन। तसर्थ अब यो दुःखद चाहिँ घटना त भयो, तर अब चोरहरू यतिखेर चाहिँ फरार भएको अवस्था छ। कसले चोरी गर्यो त्यो चाहिँ थाहा नभएको अवस्था छ, परिवारलाई थाहा छैन। परिवार निकै नै धेरै पीडामा भएको अवस्था छ। अब यहाँ घरमा श्रीमती पीडामा हुनुहुन्छ, उता विदेशमा चाहिँ कमाउन गएको चाहिँ श्रीमान पनि पीडामा हुनुहुन्छ। अब प्रहरी प्रशासनलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो कसले घटाएको यो घटना, चोरीमा संलग्न भएका व्यक्तिहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ गर्नको लागि हामी चाहिँ अनुरोध पनि गर्न चाहन्छौँ र सबैले चाहिँ भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। यही हो चाहिँ अब चाहिँ घटना जहाँ पनि घट्न सक्छ, अलिकति चाहिँ हामी सजग चाहिँ हुनुपर्छ भन्ने कुरा हो। रातिको बेलामा कहीँ कतै जाँदै हुनुहुन्छ भने चाहिँ राम्रोसँग चाहिँ झ्याल ढोका बन्द गर्नुहोला, साथसाथमा चाहिँ बत्ती, बाहिरको बत्ती चाहिँ बाल्नुहोला, घर उज्यालो बनाएर चाहिँ जानुहोला। यो अनुरोध गर्दै सबैले भिडियोलाई चाहिँ सेयर गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियोबाट म अङ्कित बिदा हुन्छु। नमस्कार। दर्शकवृन्द, कैलाली जिल्लाको टिकापुरबाट निकै नै दुःखद खबर प्रस्तुत गर्दैछौँ। 7 तोला सुन, 15 तोला चाँदी, माेबाईल, घरमा भएको धेरै कुराहरू, बहुमूल्य कुराहरू चाहिँ लुटपाट भएको अवस्था छ। टिकापुर 23 नम्बरबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। रातिको समयमा चोर आएर चाहिँ लुटिसके पछाडि चाहिँ यतिखेर चाहिँ परिवारका व्यक्तिहरू निकै धेरै चिन्तित भएको अवस्था छ। यो घरमा म जाँदैछु। यो ब्लक नम्बर 23 टिकापुरमा अवस्थित यो घर हो र घरको मुख्य व्यक्ति अब यहाँ चाहिँ श्रीमान चाहिँ बाहिर हुनुहुन्छ भने चाहिँ उहाँ र उहाँको छोरा दुईजना चाहिँ बस्नुहुन्थ्यो र उहाँ पनि जन्मदिन मनाउनको लागि टिकापुरभित्रैको बटनपुर भन्ने स्थानमा चाहिँ जानुभएको थियो आफन्तकोमा भने त्यही बेलामा मौका छोपेर चाहिँ चोरले चाहिँ 7 तोला सुन, 15 तोला जति चाँदी, माेबाईल, साथसाथमा चाहिँ सानो बाबुको खुत्रुकेमा भएको 15-20 हजार रुपियाँ जति थियो त्यो पनि चोरेर लगेको अवस्था छ। कसरी चाहिँ चोरी भयो, कताबाट चोर आएको, केही आशंका चाहिँ केही छ चाहिँ हामी चाहिँ बुझ्ने प्रयास गर्छौँ र कहाँभित्र चाहिँ कुन अवस्थामा राख्नु भएको थियो, कहाँ राख्नु भएको थियो त्यो विषयमा बुझ्छु। तपाईँको नाम?
नमस्कार, मेरो नाम रेशमा ठकुल्ला।
रेशमा ठकुल्ला।
हजुर।
श्रीमान चाहिँ बाहिर हुनुहुन्छ?
हजुर।
कुन देश?
कोरिया।
कोरिया हुनुहुन्छ। तपाईँ र बाबु चाहिँ यहाँ बस्नुहुन्थ्यो?
बाबु एउटा भतिजो छ।
तिनजना। र जुन दिन अब चाहिँ चोरी भयो त्यो दिन चाहिँ बटनपुर जानुभएको थियो, आफन्तको घरमा बर्थडे थियो होइन?
आफ्नै घरमा।
आफ्नै घरमा? ए, त्यहाँ पनि घर छ?
त्यहाँ पनि घर छ एउटा।
चोर चाहिँ अब रातिको समयमा चोरी गरेको हो?
राति होला सायद, राति त होला।